अन्ततः ठेक्का लिएर मल नल्याउने कम्पनीमाथि कारबाही। सम्झौता बमोजिम युरिया मल आयात नगर्ने दुई कम्पनीमाथि कारबाहीको निर्णय भएको छ। गत अप्रिल २४ र २७मा ५०,००० मेट्रिक टन युरिया मल आयातका लागि शारदाप्रसाद अधिकारीले सैलुङ इन्टरप्राइजेज र हुमनाथ कोइरालाको होनिको मल्टिपल प्रालिसँग सम्झौता भए पनि तोकिएको समयभित्र मल ल्याउन नसकेकाले कृषि सामग्री केन्द्रले कारबाहीको निर्णय गरेको हो। यी दुई कम्पनीले २५-२५ हजार मेट्रिक टन मल ल्याउने ठेक्का लिएका थिए। तर हालसम्म पनि उनीहरूले मल नल्याइदिँदा देशभर मलको हाहाकार भएको छ। दुवै सप्लायर्सले मल आयातका लागि १२ मेमा नेपाल इन्भेस्टमेन्ट बैंक र सिद्धार्थ बैंकमा प्रतिपत्र खोलेका थिए। प्रतिपत्र खोलेको मितिले पहिलो सिपमेन्ट ४२ दिन र दोस्रो सिपमेन्ट ७२ दिनभित्र गरी सम्पूर्ण सामान भदौ ७ भित्रै सिपमेन्ट भइसक्नु पर्ने थियो। तर समयमा सामान नल्याएपछि पुनः २५ दिन म्याद थप गरिएकोमा ती मितिमा पनि सिपमेन्ट नभएको केन्द्रले जनाएको छ। सम्पूर्ण सामान डेलिभरी गरिसक्नुपर्ने म्याद ५ सेप्टेम्बर अर्थात् भदौ २०सम्म रहेकामा सो मितिमा समेत कम्पनीले माग गरेको भेसल नोमिनेसन, भेसलको नाम उपलब्ध नगराएको र सामान सिपमेन्ट हुने वा भएको कुनै वस्तुगत एवं विश्वसनीय तथ्य प्रमाणहरू प्राप्त नभएकोले मिति २०७७ ५/२१ गतिको निर्णय अनुसार निज सप्लायर्सहरूले यस कम्पनीको नाममा राखेको कार्य सम्पादन जमानत जफत गरी सम्झौता रद्द गरिएको छ। केन्द्रले कृषि मन्त्रालयलाई जानकारी गराएको पत्रमा भनिएको छ। प्रचलित कानुन अनुसार सप्लायर्ससँग क्षतिपूर्ति दावी गर्ने केन्द्रले जनाएको छ। साथै ती कम्पनीलाई कालो सूचीमा राख्ने प्रक्रिया समेत अगाडि बढाइने भएको छ।